है, अलिक एनर्जी आउँथ्यो कि।
ए यार, नबोल न।
खाना त मैले नै खान बिर्सेँ हौ।
बट केही छैन, अब के भन्न सकिन्छ त।
अब लास्ट त हो नि अब सकाइ नै दिउँ।
ल, good luck guys, best of 5.
ल ल।
Let's go for the championship. Who is the best player in Nepal? Not a best player in Nepal, but TDM player, best player TDM in Nepal. यस्तो यो वायात पिन नगर त, कसले पिन गरेको? यस्तो वायात कुराहरू पिन नगर। यो मैले चिनेको मान्छेबाट पिन आएको मात्र मैले कमेन्ट पढेको हो क्या। त्यो फिक्स दिने मान्छेले मात्र, अब त्यो फिक्स दिने हो भने मात्रै है। त्यो बिचरा आश देखाएर अनि जोतमा कहाँ गएछ झाँटहरू अरे। डिएम चेक हान त जुटी केमा? मलाई यस्तो यस्तो गरौँ न गोकु, बरु उयसमा मेसेज गर्नुहोस् न, हुँदैन? वाट्सएपमा मेसेज गर्नुहोस् न बरु डाइरेक्ट। कोही छ बेठल्ने अरे? नम्बर देऊ त, 9804904842। गाइस, मेरो नम्बर हालिदेऊ त च्याटमा, WhatsApp number. Let's go for the championship. Final कसको हो? This is not final, this is championship. It's between AD Angry versus B2F Tough. N1 phone versus N1 iPad championship. दुइटै आउने भयो यार दोस्त, के गरौँ, डोको लिएर आऊँ अरे। होइन, बोरामा हाल न, बोरामा सजिलो होला। ल जुजु, ट्रफी पुऱ्याउन चाहिँ म आउँछु भनेको थिएँ। अब काठमाडौँ भएको भए चाहिँ म आउँथेँ, अब बुटवल भयो, म आउन नभ्याउने भयो गाइज है। सो जुजुलाई बोलाउँदा हुन्छ फुडी दोष है। अब चाहिँ यसपालि त्यस्तै भयो अब है, नेक्स्ट टाइम बल्ल समयले साथ दिएछ भने भेटौँला फेरि। आउनु प्लिज। ट्रफीलाई नो रेस्पेक्ट, बोरेर डोको टाइट हुन्न हुन्न ल्याउँदै लाज हुन्छ क्या बुटवल यस्तो गिदी हुन्छ नि, म त्यो भैरव जाँदा थाहा भएको, अब यी लास्टै गिदी छ। आउनु न यता धेरै गाइस। क्ल्यान्स क्ल्यान भाडमै जाओस्, तर रेन्जरले राम्रो खेलेको एप्रिसिएट गर्नुपर्छ। राम्रो खेलेको, राम्रो खेलेको प्लेयरलाई त म जहिले पनि एप्रिसिएट गर्छु, बट त्यो राइभलरी भन्ने अन नै हुनपर्छ टिडिएममा गाइस। राइभलरी हुँदैन भने त मजै आउँदैन तपाईँलाई टिडिएम खेल्नको। So that is the thing. Okay, let's go. Thank you so much, Ramesh Rote. Can we have Ramesh Rote in the chat? 1990मा आएर बिटी अरे ल, 3-4 वर्ष त पनि हौ बुढी दोस्त। निक भाइ यहाँ हुँदा हुँदा किन झ्याउ, आउनु न, हजुरको लागि म छु त भनेको भाइले, हजुरको लागि त आएको म। ए बिटी यत्रो दिन आएर दाइको लागि पर्सनल जेटको व्यवस्था गर्नु पर्यो अरे। ए होइन, जुजु जुजु फुटी दोस्त, जुजु आइहाल्छ नि, ट्रफी लिएर, दुईवटा ट्रफी लिएर आइहाल्छ नि बुटवल जुजु। म नेक्स्ट टाइम आउँछु फुडी दोस्त, स्योर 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 फुडी दोस्त, चिल हो। सुँगुरको मासु खुलाउने रे फुडी दोस्तले, जानु न, म सुँगुरको मासु खान्न नि त नि, म मरे पनि। प्लेनमा झापाबाट बुटवल जान मिल्ने भए कति सजिलो हुन्थ्यो होइन, त्यो भएको भए चाहिँ ल। अँ रिपु त आउँदै आएन नि त, आज त फाइनल झन् अरे। खोइ रिपुलाई लाइभ सेयर गर्नु न, च्याम्पियनसिप चल्दैछ भनेर।
ओके, टाइम सकिसकेको छ गाइज। 9 मिनटबाट तल भयो भने गाह्रो हुन्छ है त गाइज। ओके, एडी एङ्ग्री र bit of tough, get back into the battle now. गरेको चाहिँ के हो? हान त सेकम अरे। यो के गरेको, यो के गरेको? यो के गरेको? एक्जिट हान। जसन मनाउँदैछन् दुईजना। ओके, तिमीहरूको 2 मिनटको चटक हामीले हेरिसक्यौँ। Okay, let's get into the battle now. ल, अब यति भएपछि यिनीहरू खुसी भयो होला नि सायद। Let's go. अब चाहिँ प्रिन्सिपललाई कल गर्नुपर्छ अरे। थर्डको लागि फ्रिक भइसक्यो, बिजुले जितिसक्यो थर्डको लागि। खाना खाना जाऊ कुर्छ अब अरे। हो ल सजाए हल्का। होइन होइन, सकाइदिउँ न, सकाइदिउँ। Let's go, let's go, सकाइदिउँ सकाइदिउँ। एक्जिट गर, एक्जिट गर केटा, छिटो छिटो छिटो। पानी पिउ अरे। ओहो, कस्तो केयर गरेको ममता गेमिङ यार। आमामामामामा, आज त उसले केयर गरेरै मारिसकेन हौ मलाई। घाँटी दुख्यो होला अरे। ए मोज गर्न परेन अरे। 2 मिनट मोज गऱ्यौ त भयो त, अब त्योभन्दा धेरै के गर्ने? अहम गाह्रो छ। ए पर्छ कि के लप अरे। राइट, यस्तो लप लुप पर्दैन, यसो रमाइलो पो त। Okay, first of all, big congratulations to you both of you guys. AD Angry, iPad N1, and then bit of Top Phone N1. Guys, अनर्थ नसोच न, यसो रमाइलो सोचेको पो त, कहाँ राकेशलाई छाडेर उहाँ त्यस्तो नभन गाइज, यसो रमाइलो यसो हल्का इन्टरटेन पनि गरिदिनु परेन त, अल्छी लाग्यो होला यत्रो बेर हेर्दा, यत्रो हेरेर साथ दिनुभएको छ सबैजनाले, रमाइलो हो नि त। Who's the TDM best player in Nepal? त्यही त कुरा फाइन्ड आउट हुँदैछ त यहाँनिर। यो च्याम्पियनसिप के को लागि हो त? ट्रफी ठुलो रहेको छ है त। ओके, अब चाहिँ त्यो हुन भएन है त। Let's get into the battle now. Okay, match सुरु हुनेवाला छ अब। म्याच डेफिनेटली डेन्जरियस रहन सक्छ। ओके, पिकमा अलमोस्ट पक्रिनु भएको। Okay, look at the aggression coming from both side, but bit of tough. He managed to take down AD Angry. It's 1-0. Okay, damage हाबी आउनेवाला छ बिट अफ टफको साइडबाट। एडी एङ्ग्री अलिकति बढी नै एग्रेसन देखाउन खोज्दै हुनुहुन्छ अहिलेको लागि, बट प्लेयर हिलो भयो भने गाह्रो पर्न सक्छ। ड्यामेजको नजर आउनेवाला छ, क्लोजिङ काउन्टर आउनेवाला छ, बट गन चेन्ज गरिएको। एफर्ट त राम्रै लगाइएको थियो, बट 2-0 जानेवाला छ बिट अफ टफको साइडबाट। Okay, look at the damage, look at the damage coming from Bit of Top. It's a 3-0 for Bit of Top against the AD Angry. 8 minute 55 सेकेन्डको समयावधि। ड्यामेज हाबी आउनेवाला छ, हाइटको एडभान्टेज रहेको छ, बट ड्यामेज राम्रै ट्रेड पनि भएको अहिलेको लागि एडी एङ्ग्री। यो प्लेयरले पिक त के हानेछ हानेछ यो टुर्नामेन्टमा, एउटाले क्लोज त्यस्तै हानेको छ, एउटाले पिक त्यस्तै हानेको छ। Okay, look at the damage now.
ओके, चान्स बन्नेवाला नै छैन। एडी एङ्ग्री 2-3मा जानेवाला हुनुहुन्छ। 8 मिनट 30 सेकेन्डको समय अवधि। फुल अन एग्रो मोडमा रहेको छन् दुवैजना। ओके, एउटै स्कुलको दाजुभाइ हो, हामी जुधेर खेलौँ भन्ने सायद सोच हुन सक्छ। 3-3को स्कोर लाइन, जस्तो 3 आएको त्यस्तै 3 फर्किनेवाला छ। अहिलेको लागि त बिट अफ टफको साइडबाट 3 आएको, 3-0। एन्ड then AD एङ्ग्रीको साइडबाट पनि 3 नै फर्किनेवाला छ। Okay, that was a heavy damage, that was a heavy damage. Closing counter, closing counter, and then bit of tough with the pick. राम्रो एफर्ट देखाइएको एडी एङ्ग्रीको साइडबाट। Plus damage. Okay, look at the connection, look at the trade. Wallahi त माफी मुस्किल। 4-4को score line. Okay, AD Angry for the first time उहाँले लिड बनाउन सफल पहिलो म्याचमा बेस्ट अफ फाइभको। त्यो लिडलाई कसरी क्यापिटलाइज गर्नुहुन्छ भन्ने कुरा रहेको छ। Okay, there is a push now, AD Angry with the 6-4. Back to back 2 पोइन्टको लिड बनाउनेवाला हुनुहुन्छ अहिलेको लागि एडी एङ्ग्रीले। ड्यामेज आउनेवाला छ सिधै हेडमा। वल्ला, 7-4। ओके, राम्रो एफर्ट लाउन खोजेको अफ एङ्गल आएर एडी एङ्ग्रीले, बट त्यो चान्स पाउनु हुँदैन। And then bit of tough एङ्गलमा राम्रो देखिनेवाला हुनुहुन्छ। 7-5मा जानेवाला छ स्कोर लाइन। 6 मिनट 44 सेकेन्डको समय अवधि रहेको छ। क्लोजिङ काउन्टर जानेवाला छ। एचपी दुवैजनाको इक्वल रहेको छ। जम्प सट आउनेवाला छ, ट्रेसै हुँदैन। 8-5को स्कोर लाइन। एडी एङ्ग्री लिड बढाउन थालिसक्नु भएको छ। क्लोजिङ काउन्टर, 8-6को स्कोर लाइन। हल्का पानी खानु पर्यो है। वे, ओके, ब्रस ठानिदिनुहुन्छ अहिलेको लागि। ओइ, नसुती नसुती गेमको लागि रोकियो, यता त यस्तो पो हुने रहेछ। फाइनल हो जुटी। फाइनल जस्तो फिल चाहिँ दिलाइरहेको छैनन् केटाहरूले। अहिले म दिलाउँछु केटाहरूलाई। अहिले मेरो दिमागमा हल्का असर गरेपछि मैले फाइनल जस्तो फिल दिलाउँछु। अनि त्यसपछि योभन्दा त नखेलिकन आधी आधी गर केटा हो बरु, that will be better. फुटी दोस्त भनौँ त आधी आधी गर्ने भनेर, बरु त्यो बेटर हुन्छ। यो त हल्का मजा आएन। यो च्याम्पियनसिप जस्तो देखिएन। बरु यो किन दुःख गरिराख्नु होइन, घाँटी सुकाएर मैले कामै छैन।
For the first time happening this championship in Nepal, and then यो तरिकाले खेल्नुहुन्छ भने त तपाईँ बरु 50-50 गर्नुहोस्, प्राइस पुल हामी डिस्ट्रिब्युट गरिदिन्छौँ यो तरिकाले खेल्ने हो भने। जति यही मौकामा वाट्सएप हेर त। अनि ट्रफी नि, ट्रफी अब मिलाएर लिन्छन् आफै। N1 N1 दुइटै N1 हो त फोन। बेस्ट प्लेयर कसैलाई नभन्ने, बेस्ट प्लेयरै थिएन यो टुर्नामेन्ट नभनिदिने। साहिलबाट हो गोकु। त्यही त, यो त बेस्ट प्लेयर छनौट गर्नलाई म्याच गराइएको हो नि त। त्यसरी त यो त बेस्ट प्लेयर छानिएन नि त। बरु योभन्दा म कास्टिङ गर्नुभन्दा केटा खाना खान्छु है। You don't need casting, I think. अब तिमीहरू जसरी खेल मलाई बालै छैन, मलाई मतलब नै छैन अब। There is no best player in Nepal. Proof of how you run the TDM community अरे। Really, bro? Really? Come on. प्लेयरको मन पनि मैले रन गरिदिने हो र अब? प्लेयरको माइन्डसेटलाई पनि रन गराइदिने मैले? Okay, give the prize pool, give the trophy to Google draw गरेर एउटा ट्रफी देऊ जो फर्स्ट भन्छ जुजु त्यसलाई। Stop this match now. Fuck it. अम हानिदियो अरे। ल त्यो ट्रफी बाँडिदेऊ केटाहरूलाई, ट्रफी र प्राइज पुल कसले लिने डिसाइड गर भन अनि बाँडिदेऊ। People are waiting for this match and then
हेलो, तिमीहरूको खेलासी चल्दैछ यहाँ, जे मन पर्यो त्यही गर्ने।
होइन, it's over, it's over. Give the trophy to the peoples. कसलाई चाहिएको give it. Fuck it championship,
छैन अलिक कति ऊ छैन तिमीहरूमा।
fuck the championship.
अगाडिको गेममा मिनटसम्म घिस्रिँदै हिँडेको छ।
Goku अहिले म पठाइदिन्छु ल त्यो। Bro, don't question on the ranking, okay? There is we have got our number one and number one and then number from phone and then iPad, okay? यो च्याम्पियनसिपको लागि थियो फर the first time है। तिमीले ऱ्याङ्किङलाई दोष दिन मिल्दैन, ऱ्याङ्किङसम्म सबैजना सिरियस नै थियो। जस्ट because यो फर्स्ट टाइम च्याम्पियनसिप थियो, that's why I am talking about this. खेल्न पाइन्छ नि यार, के जबरजस्ती हो अरे। यो बुलोले माथि के लेखेको थियो, आफ्नो मन हो भनेको थिएन। म्यानेजमेन्टले आफ्नो मनमर्जी गरिदिएको भए तिमी नै हुन्थ्यौ मुजी पहिलो क्वेसन उठाउने, बुझ्यौ? तिमी नै हुन्थ्यौ त्यो च्याटमा मुजी क्वेसन उठाएर आएको। अहिले म्यानेजमेन्टले आफ्नो मनमर्जी गर्न पायो? पाएन नि, होइन? We are finding the best player in Nepal TDM को। तिमीले त्यो ननसेन्स कुरा लिएर न उयो गर है। तिमीहरूको हरेक क्वेसनको एन्सर छ मसँग। फक it, सक्यो गाइज। ल N1 हामीले आइप्याड पनि पाइसक्यौँ, N1 iPad नि पाइसक्यौँ, एन्ड then N1 phone पनि पाइसक्यौँ। That's over. अब डिसाइड गर को बेस्ट प्लेयर बन्ने हो, को उयो बन्ने हो, प्राइज कसलाई डिस्ट्रिब्युट दिने हो, गर। Management will decide that, decide it. Google draw गरेर दिन्छन् कि के गरेर दिन्छन्, अनि त्यस पछाडि दिँदा हुन्छ। Google spin, okay, गुगलले त्यहाँनिर गिफ्ट हालिरहेछ, हो त्यही आइडिया, बेस्ट आइडिया।
For the first time भइरहेछ च्याम्पियनसिप, आइप्याड र फोन जुधिरहेछ ऱ्याङ्किङमा, एन्ड then यो कुरा गर्छौ तिमीहरू कि इभन भ्युवर्सलाई पनि म्याचेस हेर्न मजा आउँदैन। के घम्स भाइ के भन्छ, के बोलेको मोडरेटर भएर? यस्तो इम्याच्योर मड राख्यो भने पनि यस्तै हुन्छ क्या। दोस्त 0-0 मा सकाउँदा इन्टेन्स रमा जुत्दा मिलेको भएको हो र? त्यसै हावा कुरा नगर न यार फुडी दोस्त, जे पाए त्यही। म्याचको सिरियसनेस थाहा हुँदैन बाहिरबाट हेर्दा? कस्तो सेन्सलेस कुरा गरेको यार। ट्रफी बुटो लाउने भयो त दोस्त, एउटालाई देऊ न अनि भइहाल्यो त अब। र अम चलिरहेको छ म्याचमा।
दोस्त अगाडि त्यो गर्दाखेरि ल तिमीहरूको सक्यो भनेको होइन फुडी। ल केटा हो, ल इन्जोय गऱ्यौ, अब राम्ररी खेल भनेर भनेको होइन। के हामीले देखेको छैन? सिरियसनेस देखेको छैन भन त? एङ्ग्री भाइको सिरियस म्याच देखेको छैन हामीले? टफ भाइको सिरियस म्याच देखेको छैन र? अरू टुर्नामेन्ट थियो भने it's okay क्या, this is ranking क्या, this is ranking. यहाँ हामीले च्याम्पियनसिप खोज्दैछौँ, बेस्ट प्लेयर अफ नेपाल। त्यसरी बुझ न, ऱ्याङ्किङको इज्जत त राख्न पर्यो नि त। This is not a normal tournament के। ए सुभाष भाइ, मुजी गुलो जस्तो कुरा नगर है भाइ तिमी। अघि तिमी नै होइन मुजी पहिलो क्वेसन उठाउने, हँ? यो मुजी दुईटा जिब्रो नदेखाऊ है भाइ। तिमी होइन त्यो च्याटमा माथि मुजी पहिलो क्वेसन उठाउने, यहाँ इन्टरटेनिङ चलिरहेछ भनेर। दुईटा जिब्रो देखाएको छ रनमतीको बान। च्याट पढेन क्या हो लागेको? त्यही मान्छे हो पहिलो क्वेसन उठाउने लामो। अहिले म चाहिँ त्यही मान्छे, म चाहिँ उल्टो कुरा गर्दैछ यार। म भनिरहेको छु त तिमीहरूलाई, साथी भाइ नाता गोता छ क्या आफ्नो ठाउँमा क्या, तर कम्पिटिसनमा त ओर्ल न केटा हो। मैले स्टार्टिङदेखि 6 वर्ष अगाडिदेखि भन्दै आएको कुरा होइन यो, होइन? तिमीहरू एकअर्का क्लानसँगै पर्छौ भने पनि जुध क्या छँदैछ नि। जितिसकेपछि त त्यसपछि त छँदैछ नि। ल फुडीले गएर केटाहरूलाई प्राइज डिस्ट्रिब्युट गरिदेला, के गरिदेला, छँदैछ नि केटा हो त्यसपछि त। तर भ्युवर्स छैन भने टुर्नामेन्टको अर्थ नै के भयो त भन त? त्यो भ्युवर्स रातभरि कुरेर बसेको छ, जबकि यही च्याम्पियनसिप हेर्नलाई। त्यो भ्युवर्सको कुनै भ्यालु नै छैन भने, त्यो भ्युवर्स छैन भने टुर्नामेन्ट कसरी हुन्छ? जिरो वाचिङमा गराउनु टुर्नामेन्ट? भ्युवर्स छौँ त हामी छौँ क्या, भ्युवर्स छैन त छैन हामी, भ्युवर्स छैन त छैन क्या, ऱ्याङ्किङै छैन। कसैको कमेन्ट आएको छ काममा जानलाई हतार भएको छ, कोही सुत्न पाएको छैन भनिरहेछ, विदेशमा भएकोले हेरिरहेको छन् नि त। त्यो बुझ्न पर्यो नि त हामीले त, किनभने यो त फर्स्ट टाइम भएको हो क्या। नर्मल टुर्नामेन्ट थियो भने ओके, I'm fine.
कोही त क्लान लिडरको गाइडेन्स कोही वेयर is the guidance? भाइहरू त सानै छन्, म पनि बुझ्छु क्या सहितमा, म पनि बुझ्छु भाइहरू सानै छ क्या, बट गार्जेन को हो त भाइहरूलाई गाइड गरिरहेको मान्छे हो? उनीहरूले त सम्झाउनु पर्यो नि त। ओके केटा हो, अहिले एकछिनमा हामी लबी आउँछौँ, जितिसकेपछि जसले पनि त्यस पछाडि छँदैछ, जसले जिते पनि तिमीहरू मेरो लागि इक्वल हो अब, होइन? हो त्यसरी गाइड गर्नु पर्यो क्या, मेन मान्छेले गाइड गर्नु पर्यो नि त गाइज। पक्क पक्क केटा हो। चिलो चिलो गाइज, एकछिन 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 म कुरा गर्दैछु कि एकैछिन हुन्छ हुन्छ गेम हुन्छ क्या, एकछिन न एकछिन एकछिन गाइज।
हेलो हेलो गाइज, भयो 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 भयो, let's go, let's go guys. के भयो के होइन भाइ, भाइहरूलाई सम्झाएको यसो। ल गाइज, बेस्ट अफ 3 मात्र है, बेस्ट अफ 3 मात्र है, बेस्ट अफ 5 नजाम होला, किनभने सबैजना थाकिसक्नु पनि भयो होला अब त। बेस्ट अफ 3 जाम, जसले दुईवटा जित्नुहुन्छ उहाँले जित्नुहुन्छ है त टुर्नामेन्ट। एङ्ग्री भाइ होइन, फेरि रिम्याचबाट गर्ने अरे, बेस्ट अफ 3 मात्रै गर्ने अरे बिजु दोष। जेस्टरले जितेन नि, जेस्टरले भाइले हार्यो। ओके, बेस्ट अफ 5 होइन, बेस्ट अफ 3 नै गर्दा पनि हुन्छ, किनभने दुई म्याच जित्नुपर्छ, दुईजना पोटेन्सियल अति नै बोकेर आएको छन् यो टुर्नामेन्टमा आउँदाखेरि। बेस्ट अफ 3 नै जाँदा राम्रो होला अब त। 5 गर्दा हुन्छ सर, होइन 5 गर्न अलिक गाह्रो हुने भयो क्या, 5वटा दोष भोला सक्यो पार्सल अरे। दोष वाइल्ड छ कि मसँग छ त, तर यही क्यामेराबाट छिराउन मिल्ने भए चाहिँ मैले पठाइदिन्थेँ दोषलाई, जुजुलाई पठाइदिन्छु म जुजुलाई। Let's go, let's go guys, ल बेस्ट अफ 3, बेस्ट अफ 3। म आउँदा लिएर आउँछु ल। थर्डको ट्रफीले हेरौँ न अरे, थर्डको ट्रफी भोलि देखाइदिन्छु नि म ल बिजु दोष, भोलि भोलि टुमोरो। राम्रै छ हौ। ए ए ए ए नेवाङलाई मेसेज गर त, तिमीले त अब डिजर्भ गर्छौ हेर्नलाई, कज तिम्रै हो अब त्यो ट्रफी, तिमीले हेर्न पाउँछौ। Okay, let's go, let's go, let's go. भाइहरू हल्का सानै छन्, बुझेनन् होइन, अब उनीहरूले पनि रमाइलो गर्न खोजेको होइन। नर्मल टुर्नामेन्ट थियो भने त केही फरक पर्दैन थियो, किनभने योभन्दा अगाडि पनि हाम्रो जिटीकोहरूले गर्नुभएको थियो डान्स सान्स गरेर यताउता होइन, बट यो ऱ्याङ्किङ हो, त्यही भएर चाहिँ अलिकति नमिलेको मात्रै हो है त। नभए आफ्नो मर्जीले खेल्न पाइन्छ टुर्नामेन्ट भनेको, तपाईँ कुन मर्जीले खेल्नुहुन्छ, गन पावर देखाउनुहुन्छ, के देखाउनुहुन्छ, बट यहाँ चाहिँ बेस्ट प्लेयरले गर्दा चाहिँ हो हामीले अलिकति स्ट्रिक्ट गरिएको है त यो कुरामा, किनभने हामीलाई बेस्ट प्लेयर चाहिएको छ नि त, नभए त अरू टुर्नामेन्ट भएको भए त फरकै पर्दैन थियो, म कास्टिङ गर्थेँ, उनीहरू खेल्थे। Let's go guys. मोबाइलको थर्ड चाहिँ आजै हुन्छ है, खोइ अब त सुते कि क्या हो मोबाइलको, जेस्टर भाइ त सुतिसक्यो होला, नेवाङ मात्रै उठेको होला, गाह्रै देख्छु। लभली वाच है गाइज। रेन्जर सेकेन्ड भयो फोनबाट, बट उसले थर्डको च्याम्पियनसिप पनि बिजुसँग हार्यो। भाइ डिजी छोडेको अरे, लास्ट कहिले हो सर? आजै हो च्याम्पियनसिप, यो सुरु भयो ठ्याक्कै। दामी रहेछ यार ट्रफी हो, हेऱ्यौ दामी छ क्या, तिनटै ट्रफी दामी छ क्या। यसपालि प्लेयरहरूलाई पनि एचिभमेन्टको साइडमा केही मिलोस् न भनेर हो क्या, पैसा त आउँछ जान्छ सकेला होइन, अनि सर्टिफिकेट पनि अनलाइन दिँदाखेरि त्यो मलाई त्यति भ्यालु नरहला, बरु रियलमै सर्टिफिकेट बनाएर एन्ड then trophy बुझाउँदाखेरि त त्यो त जिन्दगीभरलाई राख्ने भयो नि त प्लेयरले। ओके मैले जितेको थिएँ है त नेपालको ऱ्याङ्किङ भनेर अथवा बेस्ट प्लेयर भनेर। सो ओके ड्यामेज आउनेवाला छ, heavy Eddie Angry with the banger shot in a first match of first point. पहिलो खाता खोल्न अहिलेको लागि एडी एङ्ग्री सफल भइसक्नु भएको छ। 1-0 banger start for Eddie Angry against the BTF Tough. 1-0 को स्कोर लाइन पाइसक्नु भएको छ। पहिलो banger start BTF Tough. Definitely थोरै प्रेसर फिल गर्न सक्नुहुन्छ, किनभने अगाडिपट्टिको प्लेयर आइप्याड प्लेयर पनि रहनु भएको छ, एन्ड then तपाईँको अगाडिपट्टिको प्लेयर फोन रहनु भएको छ। बट हामीले ब्याक इन the डेजहरूमा फोनले बिट गरेको आइप्याडलाई पनि देखेको छ। But look at this connection, आज यो प्लेयर मुडमा रहेको छ, आज यो प्लेयर बक्सिने मुडमा त आएको छैन।
यो प्लेयरले सायद स्टोरी अथवा कता हालेको त थियो ट्रफीको आज। त्यो ट्रफी त मलाई नै चाहिन्छ भनेर सायद। ओ वाल्ला, बिट अफ टफ, राम्रो प्रेडिक्सन रहेको थियो। प्रिफर जानेवाला छ एन्ड then take down पनि with the headshot. 2-1। Okay, flash damage आउनेवाला छ, बट लुक एट this, यो प्लेयरको यो बुझ्न सक्नु हुँदैन भने तपाईँ एकदम ब्लन्डरमा फस्न सक्नुहुन्छ। क्लोजिङ काउन्टर आउनेवाला छ, equal damage has been trade this time, but with the pick, AD Angry takes the lead again in a 3-1. 2 पोइन्टको clear cut lead with AD Angry. यो प्लेयरको तपाईँ लेफ्ट पिक बुझ्न सक्नु हुँदैन भने नि तपाईँ यस्तो ब्लन्डरमा पर्नुहुन्छ कि कति बेला आएर ड्यामेज दिएर जान्छ यो प्लेयरले आइडिया पाउनु हुँदैन। ओ वाल्ला, 4-1को score line, bit of tough, chance नै पाइरहनु भएको छैन। 3 पोइन्टको क्लियर कट लिड रहेको छ। अब त स्टेप अप गर्नुपर्ने हुन्छ यो प्लेयरले पनि यदि म्याचमा फर्किनु छ भने। बट एडी एङ्ग्री चान्स दिन चाहिरहनु भएको छैन। He looks very promising right now against the BTF Tough. Okay, pick fire जानेवाला छ। बिटिएफ टफको साइडबाट राम्रै ड्यामेज डिल गरिएको। फ्री फायर दिँदै अगाडि त बढ्दै हुनुहुन्छ। 4-1को स्कोर लाइन रहेको छ अहिलेको लागि। 3 पोइन्टको क्लियर कट लिड रहेको छ। 6 मिनट 40 सेकेन्डको समय अवधि। Okay, look at the reflex, look at the reflex. के खेल्दै हुनुहुन्छ यो प्लेयर, के हान्छ? कहिलेकाहीँ शब्दै कम हुने बनाउन थालिसकेको छ यो प्लेयरले त। AD Angry, he is on a mode right now, bit of tough. Back to back पोइन्टको lead grip loose गरिरहनु भएको छ उहाँले, बट ब्याकअप गरिदिनेवाला हुनुहुन्छ। फ्लास ड्यामेज त डिल गर्नुभएको थियो, बट यसरी ब्याकअप गर्नुहुन्छ कि प्लेयर? ओहो वाल्ला, एडी एङ्ग्री पुरै रेड टिमको बेस्टतर्फतिर आइदिनेवाला हुनुहुन्छ यहाँबाट। Okay, there is a push now from BTF Tough. It's a 5-1. थोरै प्रेसर फिल हुन सक्छ बिटिएफ टफको लागि। Look at the connection, look at the connection. वल्ला वल्ला, फर्केर दिन ट्राई गरिएको, बट चान्स नै बन्दैन। 6-1, 5 मिनट 30 सेकेन्डको समय अवधि। बिटिएफ टफ, यो प्लेयरले। Okay, that was a nice clutch coming from BTF Tough. सायद ओभर कमिट देखाउनु भयो एडी एङ्ग्रीले, अरू कन्फिडेन्ट पनि रहनु भएको थियो होला, किनभने प्लेयर पिक्सलमा रहेको छ, एउटा जम्प हानिदियो भने पनि डेफिनेटली ट्रेस हुन्छ भनेर। किनभने ओइ बिटिएफ टफ, 6-3को स्कोर लाइन। कमब्याकको यात्रा सुरु गर्न खोज्दै हुनुहुन्छ अहिलेको लागि। He's on a pre fire, bit of tough. Okay, player prone भएको देख्नु भएको थियो। एन्ड then flash damage मात्रै आउँछ, ड्यामेज त्यति रेजिस्टर हुँदैन, खुट्टामा लाग्छ कनेक्सन। ओके, सुति नै रहनु भएको छ, अफलाइन जानुहुन्छ उहाँ। ओके, के भयो टफको? ओके, अनलाइन आउनेवाला हुनुहुन्छ। 6-3को स्कोर लाइन रहेको छ, 4 मिनट 20 सेकेन्डको समय अवधि। हेलमेट बेसमाको फुल्ली ड्यामेज देख्दैछु म अहिलेको लागि। डिसएडभान्टेज डेफिनेटली बन्न सक्छ, बट लिड रहेको छ एडी एङ्ग्रीसँग। कमब्याक गरिसकेपछि थोरै भए पनि लिडलाई कम गराइसकेपछि रिफ्रेस गरौँ भन्ने सोच हुनसक्छ। ओके, फ्लास ड्यामेज फेरि पनि बिट अफ टफको साइडबाट। त्यही फ्लास ड्यामेजकै भरमा उहाँले एग्रेसन देखाउँदै हुनुहुन्छ। Look at the connection, bit of tough, something crazy. Head त कनेक्ट गराएको एडी एङ्ग्रीले, बट बिट अफ टफको के कनेक्सन आउँछ? 6-4मा जानेवाला छ स्कोर लाइन। मम्मीले गाली हाने जस्तो छ अरे। यिनीहरूको छुट्टी छैन स्कुल, तर कोचिङ स्कुल, ए स्कुल छुट्टी छ, कोचिङ छ भने जस्तो लागेको थियो।
कोचिङ चाहिँ छ भन्दै थियो होइन एङ्ग्री भाइले। 6-4 को score line. Okay, heavy damage आउनेवाला छ बिटिएफ टपको साइडबाट। अर्को एउटा चान्स रहेको छ लिडलाई कभर अप गर्ने। ओके, प्रिफायर चल्नेवाला छ, त्यहाँबाट प्लेयर उफ्रिन्छ कि भन्ने सायद सोच्नु भएको थियो। राम्रै प्रेडिक्ट गरेको त्यो प्लेयर धेरै नै उफ्रिनुहुन्छ एडी एङ्ग्री, बट कनेक्सन त्यति राम्रो आएन। एन्ड then प्लेयरले कमिट पनि गर्नु भएन। ओके, ओपन रिफ्लेक्स दिँदै अगाडि त बढ्नु भएको थियो। ओके, बिटिएफ टफको लागि चान्स रहेको छ, प्लेयर त्यहाँबाट क्रस गरिदिन्छ भने। ओके, फाइनली प्रेसिङ आउनेवाला छ। Closing counter and then off angle जान खोज्नु भएको थियो। बेस्टको disadvantage. AD Angry with 4-7 for now. 3 पोइन्टको clear cut lead, 2 minute 45 सेकेन्डको समयावधि। भोलि शनिबार, ए भोलि शनिबार हो। 4-7। ओए, that was a nice pick. Okay, जम्पको लागि ट्राई गर्नुभएको थियो बट कनेक्सन जम्पभन्दा अगाडि हेडमा आउनेवाला छ बिटिएफ टफको साइडबाट। 2 minute 18 second, best of 3 मात्रै हो। पहिलो विनको एडभान्टेज यदि ग्रिप लुज गर्नुहुन्छ भने गाह्रो बन्न सक्छ बिटिएफ टफको लागि, बट एडभान्टेजमा रहनुभएको छ। अफ एङ्गल जान खोजिएको बट चान्स नै पाउनु हुँदैन। Not even a flash damage this time from BTF Tough. AD Angry with the 5-8. ओ, सायद टेक डाउन हुनुभयो भनेर फायर रोकिएको थियो होला। That was a nice reflex. राम्रै एफर्ट देखाइएको हो बिटिएफ टफबाट। पिक्सल कन्भर्ट गर्नुहुन्छ बट यति क्विक रियाक्ट गर्नुभयो कि तपाईँको हातमा गन थिएन एन्ड then पिस्तोल निकाल्नुहुन्छ, जम्प दिनुहुन्छ। Flash damage BTF Tough. ड्यामेजको कुरामा एडभान्टेजमा रहनुभएको छ but look at the trade, look at the trade, jump shot. आज यो प्लेयरले जम्प सट यसरी हानिरहेको छ कि he is on a double, he is on a double point lead now. 10-5 को स्कोर लाइन। एडी एङ्ग्री पहिलो विनको एडभान्टेज त कतै न कतै कन्भर्ट गर्ने सोचिसक्नु भएको छ उहाँले अब त, बट प्रेसर बिल्ड अब बिटिएफ टफमाथि हुनेवाला छ। दुइटै यति यङ रहेको छन् कि ओके, चान्स लिन खोजिएको एङ्गलमा आएको ड्रप सट आउनेवाला छ। एडी एङ्ग्री यति प्रमिसिङ देखेको छ, चान्स नै दिइरहनु भएको छैन। बिटिएफ टफ एक समय यस्तो रहेको थियो, ओके ग्रिप पक्रिनु भयो कि लिडको कमब्याकको लागि भन्ने रहेको थियो, बट त्यसमा फेरि ब्रेक लगाउँदै पहिलो म्याचको विनको एडभान्टेज त एडी एङ्ग्रीले अलमोस्ट कन्भर्ट गरिदिइसक्नु भएको छ अब त। ओके, क्लोजिङ काउन्टर आउनेवाला छ, ड्रप सटको लागि ट्राई गरिएको थियो बट ड्रप सट नै ट्रेड हुनेवाला छ। 7-11 को स्कोर लाइन एन्ड then पहिलो म्याचको विनको एडभान्टेज आउनेवाला छ एडी एङ्ग्री N1 को नाममा। BTF Tough, GG well played. BTF Tough N1 नै रहनु भएको छ बाई the way, उहाँ पनि GG N1 versus N1 रहेको छ। फ्रिक नरिसाउ, म रिसाएको छैन, रिसाउँदिनँ हौ म एकछिन रिसाउने हो अनि त्यसपछि खुसी भइहाल्छु म फेरि। तिमी रिसाउँदा त मलाई शून्य लाग्दो रहेछ अरे। ओहो, के हो यस्तो? मलाई गाह्रो पर्छ पकाउन अरे। ओहो, के हुँदैछ या? GG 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 both. Let's go for the second match. Best player of Nepal भन्न मिल्छ। चप्पल आउँछ अरे। ए ओइ लाउरे दाजु अरे, बिटी हान्न नि आउन के भन्नु अरे। ले बुढी लावर केही टेन्सन छ यार। चप्पल आउँछ जमिनलाई हेरी। ए भयो guys, come on, calm down. यसो रमाइलो क्या, एउटै कुरा कपी पेस्ट हानेर यार। होइन, उहाँले यसो जिस्काउनु भएको मात्र। अहिले राकेश कि कसले मार्नुहुन्छ अरे फेरि। आज एकछिन जुन नदेखेको किन भनेको तिमी रिसाएर रहेछ नि अरे। यस्तो चाहिँ नभन न त हो। अनि ओके, पहिलो पोइन्ट सेकेन्ड म्याचमा आउँदाखेरि पिटिएफ टफले निकाल्नेवाला हुनुहुन्छ against the AD Angry. Banger start for PTF Tough. Pick fire जानेवाला छ पिटिएफ टफको साइडबाट। ओके, हाम्रो ड्यामेज बट उस्तै ट्रेड हुनेवाला छ अहिलेको लागि। सायद कमिटमेन्ट देखाउनु हुँदैन होला, बट एडी एङ्ग्रीको साइडबाट कमिटमेन्ट आउन सक्छ किनभने उहाँलाई आइडिया रहेको छ। सेकेन्ड ड्यामेज मैले डिल गरेको, प्लेयर अलिकति लेट हिलअप हुन्छ भनेर। But oh, look at this damage, look at this damage, BTF Top with the 2-1. AD एङ्ग्रीले पहिलो खाता खोल्नु भएको थियो, त्यसपछि ब्याक टु ब्याक बिटिएफ टफले क्यापिटलाइज गर्दै हुनुहुन्छ अहिलेको लागि त। 2-1 स्कोर लाइन रहेको छ AD Angry. Oh, what a connection! And the Mafi Muskilla bit of top. It's a 3-1. सानो पिक्सल पिक देखिएको थियो, सिधै डबल हेड कनेक्ट हुन्छ एन्ड then तेस्रो हेड पनि कनेक्ट हुन्छ। By the way triple head लागेको थियो त्यहाँनिर, दुईवटा हेड सुरु मार्नु भएको थियो, लास्ट फिनिसिङ टच पनि उहाँको हेडमै कनेक्ट भएको थियो बिटिएफ टफको साइडबाट। 7 minute 50 second. Okay, हाइटको एडभान्टेज रहेको छ। यो प्लेयरले हाइटमा कस्तो खेल्छ तपाईँलाई आइडिया रहेको छ, बट त्यो प्लेयरले पनि जम्प कस्तो हान्छ त्यो पनि त आइडिया हुनुपर्ने हुन्छ। That was a very good effort coming from BTF Tough, but जम्पले गाह्रो बनाउनेवाला छ यो फाइटमा त। ओके, एक पोइन्टको लेट रहेको छ बिटिएफ टफसँग, बट एग्रेसन देखाउँदै हुनुहुन्छ। Look at the connection. साले सरी, साले भनेको छु, सायद उहाँले आइडिया पाउनु भएन होला उहाँसँग लेट रहेको छ भनेर। ओहो वल्ला, AD Angry, it's a 3-all. There is a comeback once again. को साली अरे, सालो केटा भन्न खोजेको छु होइन भने सायद भनेको साले भयो क्या। हाड बिनाको जिब्रो कहिलेकाहीँ लरबरिने गर्छ। Look at the HP, chance नै रहेको छैन। There is a lead for AD Angry. BTF Tough back to back दुई म्याचको ग्रिप लुज गर्नुहुन्छ भने त गाह्रो बन्न सक्छ। 6 मिनट 25 सेकेन्डको समय अवधि। Still there is a possibility of a comeback. Off angle जानुहुन्छ, ड्रप सट आएको एफर्ट राम्रै लगाइएको एडी एङ्ग्रीको साइडबाट, but there is equalizer. Angle पाउनु भएको थियो, टेक डाउन पनि गरिदिने वाला हुनुहुन्छ। Okay, look at this aggression coming from AD Angry against the BTF Tough. Player यहीँ छ, आइडिया रहेको छ, फ्री फायर चलिरहेको छ, फ्ल्यास ड्यामेज आउनेवाला छ, उताबाट पनि फ्ल्यास ड्यामेज ट्रेड हुन्छ। दुवैजना एङ्गलको लागि कोसिस त गरिरहनु भएको छ। ओके, ड्यामेज दुवैजना रहनु भएको छ। सेम मुभ रहेको थियो, सेम टाइमिङमा दुइटैको साइडबाट जम्प आएको।
कनेक्ट पनि गराउनु भएको एडी एङ्ग्रीले, बट बिटिएफ टफको जम्प अलिकति घातक बन्न पुग्छ एडी एङ्ग्रीको लागि। 5-4को स्कोर लाइन, एक पोइन्टको लिड रहेको छ बिटिएफ टफसँग। पिक जानेवाला छ। That was a heavy damage. Okay, there is a push now. Jump shot. बे एडी एङ्ग्री, सायद उहाँलाई जम्प किङ भन्दा पनि फरक नपर्ला अब त यार। यस्तो यस्तो जम्प सर्ट देखाइसक्नु भएको छ यो प्लेयरले। Okay, there is a push now. There is a push. Look at this jump. Something beautiful. Something close to genius, Eddie Angry. A scary jump shot. 5-6को score line. Look at the damage, look at the damage, look at the jump shot. यो प्लेयरको जम्प सर्ट तपाईँले काट्नै सक्नु हुँदैन, काट्नै सक्नुहुन्न। 5-7, 2 पोइन्टको clear cut lead BTF tough. उइ उइ, के थियो यो? उइ, अजीब हान्दियो यार। अब त कन्फिडेन्ट पनि त्यस्तै बढ्दैछ एडी एङ्ग्रीको। Look at this, look at this, look at this. But chance कुरिरहनु भएको थियो। जम्प आउनेवाला छ, जम्प आउनेवाला छ। ओ, अलमोस्ट टेक डाउन हुनुभएको विदाउट एचपी। 6-8को स्कोर लाइन। अर्को एउटा पुस, अर्को एउटा पुस एडी एङ्ग्रीको साइडबाट। हातमा पेस्तोल रहेको छ, बट राम्रो टच अप बिटिएफ टफको साइडबाट, and then he converted. 7-8. Almost there is a comeback भन्ने सिनमा म्याचलाई ल्याइसक्नु भएको छ बिटिएफ टफले पनि अब त। वल्ला, तपाईँ लेफ्ट पिक लिनुहुन्छ, उताबाट राइट पिक आइरहेको छ। चान्स कसरी बनाउनुहुन्छ भन्ने कुरा हो। एडी एङ्ग्री, 7-9को स्कोर लाइन। यो प्लेयर कति बेला गएर कति बेला भागिदिन्छ, तपाईँले आइडिया पनि पाउनु हुँदैन। तपाईँ ड्यामेज दिइरहनु भएको छ, यो प्लेयर भागिरहेको छ। एन्ड then हिलअप पनि हुनेवाला छ। ओके, राम्रो कनेक्सन। 7-9को score line. BTF Tough with the prefire रसड आएको, बट काम गर्नेवाला छैन। 8-9मा आइसकेको छ स्कोर लाइन। 1 मिनट 10 सेकेन्डको समय अवधि। वल्ला, एन्त माफी मुस्किल एडी एङ्ग्री। You beauty man. गाह्रो बन्न सक्छ। Back to back two in a row. AD angry जाने सोचमा रहनु भएको छ अहिलेको लागि त, but BTF Tough, still there is a possibility of a comeback. Okay, spot त गर्नुभएको। ओके, राम्रो रिफ्लेक्स दिन ट्राई त गरिएको फेरि। Oh! That was a nice shot from BTF Tough. It's a 9-10.
This might be a blunder. Whoa! Eddie Angry is going for two in a row now. GG. Well played, BTF Tough N1 from phone. And then well played Eddie Angry N1 from iPad. But we have our champion. We have our best player. It's none other than Eddie Angry N1 from Nepal. He is number one and iPad players from Nepal, and then he is the champion. He is the best player of this tournament. But at the same time, better luck next time म भन्दिनँ योपालि for a bit of tough, because he is the N1 from phone. Congratulations, BTF Tough, for securing second position in the championship. Not in the ranking, he is number one in the ranking, but in the championship, उहाँले सेकेन्ड पोजिसन आफ्नो लागि सेक्योर गरिसक्नु भएको छ। A big congratulations to Eddie Angry once again for becoming the best player. GG, both well played. Okay, let's go. BTF Tough, Eddie Angry lobby आइदिनु होला। अब थर्डको लागि दाइ फुलमाला छ न दोस्तको लागि अरे? छ, ट्रफी छ, सर्टिफिकेटहरू छ, बुटवल पुग्छ, उनीहरूले हाल्छन्, पोस्टतिर हाल्छन् डेफिनेटली। अब फुलमाला चाहिँ त्यति बेलै लगाइदिन्छन्। म कति खुसी छु अरे, हुनु पर्यो नि। अनि कसले जित्यो अरे? एङ्ग्रीले च्याम्पियनसिप एङ्ग्रीले उठायो। एन्ड then सेकेन्डको trophy with the prize pool. And congratulation Eddie Angry once again. तपाईँ N1 iPad सँगसँगै तपाईँ बेस्ट प्लेयर अफ
हो कि क्या हो?
अनि यहाँ लबीको चाहिँ माइक अन गर्ने कुरा नि त कहीँ
नेपाल पनि टिडिएममा बन्न सफल हुनुभयो। प्लस 50,000 प्राइज पुल पनि लिएर जानेवाला हुनुहुन्छ एडी एङ्ग्रीले विथ the first trophy पनि।
हेलो।
एन्ड then त्यसै गरी बिटिएफ टफले च्याम्पियनसिपमा सेकेन्ड पोजिसन हासिल गरेर सेकेन्डको प्राइज 30,000 प्लस सेकेन्डको ट्रफी पनि लिएर जानेवाला हुनुहुन्छ। एन्ड then third position च्याम्पियनसिपको लागि डब्लुए बिजुले ट्रफी विथ the 20,000 पनि लिएर जानेवाला हुनुहुन्छ। A big congratulation to you, first, second, third.
Thank you, thank you, thank you.
Mic on गरेर भन्नु न दाइ अरे, भनिदिइसक्यो, अब छोडिदेऊ। मैले कति पाएँ अरे? 50,000, 50,000। स्पोन्सरहरू नि सुनौँ न अरे। स्पोन्सरहरू हाम्रो लबी आइदिनुहोस् न बरु सबैजना। अब एकजना स्पोन्सर त उहाँ त अब लगभग लाटी गेमिङै हुनुहुन्छ, बोल्नै हुन्न। कसले जित्यो? एङ्ग्रीले जित्यो नि। ओ अम्बानी मेरो लौड पेरी त्यही हाम्रो हो। बुटवल आउँछ अब अरे। ओहो, बुटवल दुई दुईवटा ट्रफी। भाइहरूको सेवा भेरिफाइड छैन होला, मेरोमा हालिदियो अरे। नबोल्दा चुप लागेर हेर्दा पनि पेलेको छन् अरे। अब जे हो त्यही त भनेको नि त हो। 50,000, 50,000।
लाटी गेमिङ त हो नि तिमी।
हेलो अरे ले बुढी दोष बुढो आज सकियो त, अब तिम्रो दिन आउँछ अरे। तिम्रो चाहिँ अब दिन गन न। के गयो हेलो फुडी भाइ, तिम्रो चाहिँ अब दिन गन्दै गर न। कस्तुरीको मिठाई पठाइदेऊ है युके अरे। ओहो, thank you Gorkhali.
गेम खतम भी नहीं हुआ कि भिखारी आ गए। ल यसै गरी अब हाम्रो हजुरहरूलाई प्राइज चाहिँ भोलि म्यानेजमेन्ट टिमद्वारा प्रोभाइड गरिनेवाला छ। And thank you so much. हाम्रो स्पोन्सरसिपहरू त अब यतिखेर आउनु हुँदैन होला, खोइ त अनि रिपु हुनुहुन्छ, सन्ध्या छ, खोइ त बासुहरू कता हो, आर्नोल्ड पार्टहरू कता हो, खोइ त आऊँ न लबीमा यार गाइज। हाम्रो सबै स्पोन्सरहरू एकचोटि लबीमा, खोइ त बासु बोलाउनुहोस् न स्पोन्सरहरूलाई एकचोटि, एक दुई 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 शब्दहरू चट्ट राखेर अनि त्यस पछाडि क्लाइन्ट लिडरहरूलाई बोलाएर फर्स्ट अफ अल हामीले स्पोन्सरलाई बोलाउँछौँ। एडी आर्नोल्ड पार्ट लबी आइदिनुहोस्।
ओए ओए बुङ्गुर दाइ बोल न।
ओइ टफ भाइ, स्कुल छ भने चाहिँ सुत है अब।
स्पोन्सरको नेम सुन्दिम सबको अरे, पख न म सबलाई लबी बोलाउँदैछु। सन्ध्या लबी आऊ।
ए
स्कुल होइन कि कोचिङ छ।
अनि रमेश जुट्टी हुनुहुँदैन बिजु दोष
सुतिसक्नु भयो यार।
हो र? ओके, रमेश जुट्टीको साटो तिमी नै आइदेऊ नि त अनि।
होइन ठिकै छ, तिमी नै त हो नि।
ए ल ठिक छ ठिक छ ठिक छ।
के अटिन्छ त्यहाँ लबीमा?
म्यानेजर नै आउनुपर्छ कि अरे? म्यानेजरलाई भोलि भोलि अहिलेलाई चाहिँ स्पोन्सरलाई बोलाऊँ न। म्यानेजर च्याटैबाट भइहाल्छ नि, म हस्पिटलमा छु, मिल्दैन आउन, भ्याक्सिन लाउन आएको बहिनीलाई। ठिक छ ठिक छ, म छु यहीँनिर, चल्छ।
त्यो डब्लुएको चल्छ क्या, ठिक छँदैछ त।
म त पैसा दिँदैन ल, दिन्छु भनेको मात्र हो अरे। होइन दिनुपर्छ नि अब। के जाने अरे?
खै त अनि
खोइ लबी आउनु न।
को म?
अँ
म त के भन्ने र।
तपाईँ तिमी चाहिँ लबी जाऊ न हौ, फेरि कहाँ गयो यहाँ फेरि गेस्टमा।
एङ्ग्रीलाई 1K है, कङ्ग्रेचुलेसन। झाँटनगर तिम्रो का छिन्तिन लबी जाने अरे। के भन्दैछ? झाँटनगर अरे, झाँटनगर कसलाई भन्दैछ हौ?
झाँट हल्ला नगर भनेको होला, झाँट हल्ला नगर।
ओके, हाम्रो अरू को हुनुहुन्छ? बासु, बासु सेठ माइक खोलौँ न हौ।
हजुर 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 हजुर।
अरू को हुनुहुन्छ?
हाम्रो ड्राकुला सर हुनुहुन्थ्यो, ड्राकुला सर ड्युटीमा हुनुहुन्छ अरे अब।
हो ठिक छ ठिक छ ल।
त्यही भयो।
त्यसो भए अहिले हाम्रो अब सन्ध्या र रमेश सुट्टी पनि हुनुहुँदैन। ल हाम्रो स्पोन्सरहरू चाहिँ को को रहनु भएको थियो भने हाम्रो एडीबाट रहनु भएको थियो AD Basu, and then AD आर्टमेट पार्ट, एन्ड then AD Dracula रहनु भएको थियो। एन्ड then यसै गरी हाम्रो डब्लुएबाट रहनु भएको थियो स्पोन्सर यो टुर्नामेन्टको WA Ripu, WA Sandhya, and then WA Ramesh रहनु भएको थियो है त। हाम्रो sponsor, big thanks to you all guys, तपाईँहरूले गर्दा नै यो टुर्नामेन्ट सफल भयो, ऱ्याङ्किङ टिडिएम टुर्नामेन्ट नेपालमा। एन्ड then हामीले हाम्रो नम्बर 1देखि लिएर च्याम्पियन समेत भेटायौँ। Thank you so much sponsor गरिदिनु भएकोमा, टुर्नामेन्टलाई यस्तो सपोर्ट देखाइदिनु भएकोमा नेपाली टिडिएम कम्युनिटीको लागि thank you पनि कम हुन जान्छ। ओके एनिवे, ल हजुरहरू एक दुई शब्द राख्नुहोस् होला।
टफ भाइको आफ्नै दिदी हो ऊ, यो ममता भन्ने?
होइन।
ए
उहाँले के भन्दै हुनुहुन्छ नि ममता गेमिङले, टफलाई 2K, एङ्ग्रीलाई 1K अनि बिजुलाई 1K अरे उहाँको तर्फबाट पनि।
होइन, ममताजीले साह्रै यति राम्रो मान्छे नरिसाउनु भन्दै होइसिन्थ्यो अघि हजुरलाई।
ओके।
सुहाएन रे कि रिसाएको, यति क्युट फेसलाई सुहाएन रे।
ल ल ल ल स्पोन्सरहरू
खै त स्पोन्सर सरहरू बोल्नु न हौ, दुई चार
के भन्नुहुन्छ भनेको त। ल स्पोन्सरहरू यसो ल, अनि म्यानेजमेन्ट टिम ल सबैजना बोल्नुहोस्, म चाहिँ माइक अफ गरेँ एकछिन, ल सुन्छु कस्तो लाग्यो
म त धेरै
प्यानिक
टुर्नामेन्टहरू, पालै पिलो बोल्नुहोस् न, कस्तो लाग्यो टुर्नामेन्ट, के भयो
बोलिसकेँ, म बोल्दिनँ आज।
प्यानिक चाहिँ नभन त दोस्त तिमी।
ल बासु भाइ बोलिदेऊ।
मेरो खुसीले आऊ।
त्यो रिपुबाट सुरु गरौँ न, लास्टबाट, पछाडिबाट।
अलि
8 बाई 8 6 गर्नु।
फ्रिक र म कफी डेट ल ल ल, म स्पोन्सर।
रिपु सर, त्यसपछि आर्नोल्ड भन्नुहुन्छ, त्यसपछि।
भयो के, यता चाहिँ फोकस गरौँ न रिपु।
ममताजी चाहिँ कहाँ बुटोलकै हो?
होइन कता हुनुहुन्छ होला विदेशमा। ल यता यता कन्टिन्यू, पहिला रिपु यता कन्टिन्यू के, अहिले छ त रात बाँकी।
होइन हौ, के हो फोकस गर न दोस्त।
ए रात हो, रातमा हो त्यस्तो कुरा। ल त नि।
मुसु मुसु हाँसी देऊ न लै मुसु मुसु हाँसी देऊ।
एङ्ग्री र टफ बुटोलको किन ब्लसिङ ब्लसिङ अरे?
#9 अब तिमीहरू पेल्दैछ टप अहिले जसलाई।
भन्दा याद आउँछ फ्रिक दोस्त अरे।
ए बुढी नि ल्याऊ रे ओए।
बुढी नि ल्याऊ अरे। हुन्छ हुन्छ, बिहे गरेपछि है। खोइ त अनि बोल्नुहोस् न, हेलो स्पोन्सरहरू खोइ त अनि बोल्नुहोस् न।
खोइ त हौ, बोल्दैन नि त कोही पनि।
लजाउँछन् कि छोडिदिनु, कोही बोल्दैनन्।
बासु सेठ सुरु गरौँ त, बासु सेठबाट। बासु सेठ कमन।
हजुर हजुर हजुर, ओके छ त।
लु लु लु, दुई शब्द दिउँ त ल टुर्नामेन्टको लागि सुरुमै गाइस।
अब त्यही हो, सुरुमा अब प्लेयर्सहरूलाई कङ्ग्रेचुलेसन होइन, एङ्ग्री कङ्ग्रेचुलेसन, अब टफलाई कङ्ग्रेचुलेसन, अनि बिजु सेटलाई नै कङ्ग्रेचुलेसन। त्यही माथि हाम्रो म्यानेजमेन्ट टिम, होस्टर, तपाईँको अडियन्सहरू सबै एकदम सपोर्टिभ, सबैजना खेल्ने पार्टिसिपेन्ट प्लेयरहरूलाई सबैजनालाई thank you for participating this 2026 iPad fund ranking होइन। सबैजनालाई धन्यवाद, तपाईँहरूले नै साथ दिनुभयो, सबैले साथ दिनु भएर आज यो कम्प्लिट भएको छ। त्यसै गरी अर्को ऱ्याङ्किङ नि होस्, राम्रोसँग सबैले बेस्ट दिनुहोस् भन्ने चाहिँ अब त्यही विस गर्छु म।
रटे जसरी भन्छ नि।
Next time better lucks next time.
Hot in the chat guys, everybody hot in the chat. Okay, lovely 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 Basu Seth, lovely lovely words. Hot in the chat everybody. ल ल ल ल ल ल आर्नेट पार्ट रिपुल, ल ल let's go let's go let's go. कस्तो लाग्यो टुर्नामेन्ट, के भयो, फेरि फेरि आगामी दिनहरूमा कस्तो हुनेछ, हल्का दिम।
बिच दोष ल जाओस्।
मेरो चाहिँ के जाओस् हौ दोष हेरे तेरिका।
दियो न हल्का दोष के।
जुदाई बोल्नु न हौ जुदाई, बोल्दै गर न हजुरले।
खोइ बोल्नु न हो, निन्द्रामा हो र।
यो जुजु दाइ चाहिँ बोल्नु पर्छ, जुजु दाइ चाहिँ मेन हो नि।
आज म मोडमै
ल जुजु बोल्नु पर्यो, जुजु।
ल ल ल जुजु दाइ बोल्नु, त्यसपछि आनन्द बोसले बोल्नुहुन्छ।
म केही पनि भन्दिनँ, सबैजना सपोर्ट गरिदिएकोमा धन्यवाद, प्लेयरहरूलाई पनि धन्यवाद। अर्को पालि पनि आएर खेलिदिउँ, सपोर्ट गर्नेहरू जहिले सपोर्ट गरिरहनु, त्यति हो। मलाई के भन्नु नै
खोइ दसैँको टिका लगाएको हो र जुजुले?
आज दिनभरि कसरी कटाएको छु त्यो मलाई मात्रै थाहा।
त्यसलाई हेर न त्यहाँ हबिबलाई, त्यहाँ हेर न त्यो हबिबलाई।
अब भात खानु, अब भात खानु दाइ।
के भन्दैछ?
लभली लभली लभली
त्यसलाई गेस्टमा बोलाइदियो न
ल ल ल आनन्द बोस ल।
ल ल ल आर्नोल्ड पार्ट कमन।
त्यसलाई गेस्टमा त न हबिबलाई। हबिब उपर आजा रिक्वेस्ट दिन्छु।
खै हो रिपु लबीमा आएर चाहिँ बोल्नु न हौ, त्यो लाइभमा भन्दा।
रिपु लबीमा
लबीमा
हेलो हेलो,
आउनु अरे के।
म त केही बोल्दिनँ सर।
दर्शन दर्शन है सबैजनालाई।
मेरो सपोर्ट जहिले रहनेछ टिडिएममा, त्यही हो मैले भन्नु।
खै मेरो त के भनाइ नै छैन हौ, के भन्ने हो र, सबै भनिसक्नुभयो बासु बोस हजुरले होइन?
त्यही पनि अब यसो भन्दिनँ न, सब भ्युवरदेखि लगेर तपाईँ management team, caster, player, participant congratulation गर्नु, प्लेयरहरूलाई चिन्नु त भइहाल्छ नि।
ओए हबिब बोल, क्या बोलना है तेरे को?
ल सबै विनर प्लेयरहरूलाई चाहिँ
ओ हबिब।
हेलो फ्रिक,
कङ्ग्रेचुलेसन है, अनि पार्टिसिपेट गरेको प्लेयरहरू सबैजनालाई नि thank you एकदमै।
डाइरेक्ट फ्रिकसँग कुरा
कसम से थोड़ा भी नहीं समझ रहा हूँ मैं क्या बोल रहे हैं।
मेरो भनाइ नै आउँदैन, त्यति नै है guys, bye bye,
रुक रुक।
हुन्छ हुन्छ ल
thank you.
Lovely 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 Arnold part lovely.
ल हुन्छ हुन्छ बस ल।
रिपुले बोल्नु क्या?
ल रिपु लबी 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 ताल ताल ताल
पङ्कज दाइ,
रिपु ताल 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 ताल
कस्तो रिपु
अनि त मासु मुस्किल
पङ्कज दाइ,
ताल
ताल लबी ताल
के भन्नु मैले?
ताल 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 ताल।
ल ल म आएँ।
ओ, क्या बोला फ्रिक, फिर से बोल।
रिपु ताल लबी ताल।
दाइ।
हाँ ताल हबीबी।
ल रिपु कमन।
हेलो रिपु,
मैले त के भन्ने हो र केटा हो, अब खेल्दै गर, टिडिएम नछोड।
ताल ताल ताल।
मेरो सपोर्ट अब मैले सक्ने जति गरिन्जेल गरिरहेको छु टिडिएमलाई, माया छ धेरै नै। अब कङ्ग्रेचुलेसन एङ्ग्री भाइ, टफ भाइ, जो जो नि खेले सबै राम्रै खेले, राम्रैसँग गयो टुर्नामेन्ट।
वल्लाह माफी मुश्किल।
त्यही हो मैले भन्ने।
दोस्तले मलाई कङ्ग्रेचुलेसन भनेन यार।
अब आफै नि खेलेँ, मजा आयो, त्यही हो।
ए
ल ल दामी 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 दामी।
टिडिएम खेल्न चाहिँ नछोड्नु।
ल नाइस नाइस नाइस। ल ल यसै गरी अब यही हो गाइज है, आजको हाम्रो यात्रा पनि टुङ्गियो है। अब फेरि हामी with the new tournament soon इन्टरनेसनलको साथमा आउनेवाला
यात्रा त अझै बाँकी छ नि हो।
हबीब लिया दो छोटी म्यून खाको थियो मेरो बाता।
छौँ। Next stay update, stay tune for that.
फिक्सर त्यो के भन्छ, फिक्सर त्यो पिक ग्याङलाई पनि भन्दैन न यसो ट्याक दुई चार शब्द।
ए अनि स्पेसल्ली
मुजी
अब सुँगुर ग्याङ त बाँकी छ त यहाँ।
हाम्रो पिक ग्याङ है त गाइज, यो टुर्नामेन्टको चाहिँ भ्युवर्सबाट एमभिपी हुनुभएको छ हाम्रो पिक ग्याङ है गाइज, सबैभन्दा बढी कमेन्ट गरेर एकदमै एकदमै धेरै सपोर्ट गर्नुभयो।
पिक ग्याङ
पिक ग्याङको तर्फबाट त यस्तो गयो कि आमामा च्याट त यति रन्केको थियो नि, ओहो वाल्ला हाबिबी नै थियो।
व्हाइट लेटरको ठाउँमा पिङ्क पिगै पिङ्क पिगै थियो च्याटमा।
यहाँ प्लेयरलाई भन्दा पनि त्यहाँनिर सुँगुरको टाउको धेरै हेरियो होइन, प्लेयरको नेम भन्दा भनेपछि त अनि definitely pick gang OP.
ये क्या सुअर भेज रहे सब।
And then thank you so much for your amazing support as always.
bro, give them one word.
सबैजनालाई तपाईँहरूले gift नै हालेर सपोर्ट गर्नुपर्छ भन्ने छैन, जतिजनाले हेरेर पनि सपोर्ट
Give them one more, Habib.
ए चैट में सब, ए चैट में जो सब है ना, हाँ
गरिदिनु भयो। भाइ भाइ रुक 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 हबिब हबिब रुक रुक रुक। Thank you so much guys, तपाईँहरूले हेरेर पनि सपोर्ट गरिदिनु भयो जतिले पनि, एकदमै धेरै thank you. यसरी नै माया देखाइदिनु होला, आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला। Thank you so much guys.
Yeah, Habib, let's go.
Okay, जो भी चैट में है ना, सबको सबको, एक नहीं एक नहीं, बात कर सकता हूँ फ्रिक, कुछ बोलेगा तो नहीं तू?
बोल हबिब।
Yeah, go on, man.
नहीं, गंदा नहीं बोल सकता है
Say it.
हाँ।
और अच्छा बात बोल सकता है।
Go, go say it and then run.
A all love to freak, ए सब सब लिखो ऑल लव टू फ्रिक। ए बहुत मेहनत करते हैं, कितना अच्छा कसम से इतना कमेंट्री करते हैं और सब बोट है, तुम सब बोट है। इतना अच्छा कमेंट्री आज तक मैंने कसम से नहीं देखा, सिर्फ अरेबियन के अलावा। अरेबियन हरामी बहुत अच्छा कमेंट्री करते हैं, लेकिन मानना पड़ेगा।
मैं भी अरबिक का फैन हूँ भाई, कमेंट्री ला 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 जो बोलता है ना वो कसम
वल्लाह माफी मुश्किल, मानना पड़ेगा।
ताल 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 हबिब ताल ताल ताल
से जो ला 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 90 90 90 करता है ना, मैं गांड फटती है उसकी कमेंट्री से।
हबिब ताल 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 हबिब ताल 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 हबिब
तो उन लोग का लैंग्वेज ही बहुत डिफरेंट है
क्या?
ताल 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 हबिब।
यार। ल यसै गरी अब हामीले ट्रफीहरू भोलि गाइज म्यानेजमेन्ट हाम्रो जुजु बासुले तपाईँहरूलाई डिस्ट्रिब्युट गरिदिनै हाल्नुहुन्छ। एन्ड then price पुल पनि भोलि नै डिस्ट्रिब्युट गरिदिउँ होला है जुजु बासु के
हुन्छ, बिहान गर्दा हुन्छ त भोलि।
ल ल, अब
हुन्छ
यो
सर्टिफिकेटहरू सबै भोलि नै
हुन्छ हुन्छ, भइहाल्छ।
नाम
एकैचोटि बरु दिँदाखेरि राम्रो होला होइन। अहिले प्राइस पुल मात्र दिएर सर्टिफिकेटहरू रेडी भइसकेको छैन, सो भोलि नै ल गाइज प्लेयरहरूलाई हामीले प्राइस पुल चाहिँ भोलि नै प्रोभाइड गरिदिन्छौँ।
अब
एन्ड then म लाइभ आएपछि डेफिनेटली हजुरहरूलाई म देखाइ नै हाल्छु प्राइस पुल डिस्ट्रिब्युट गरेको है।
त्यो ग्रुपमा हालिदिँदा नि हुन्छ
ए
प्लेयरको त्यो ग्रुपमा पनि हालिदिन्छौँ हामी, नभए प्लेयरको ऱ्याङ्किङ ग्रुप छ जुन हो त्यसमा पनि
त्यो 2000।
ग्रुप पनि आउँछ, पोस्टमा पनि आउँछ।
हालिदिन्छौँ। त्यो ग्रुप अब नछोडेर जाँदा राम्रो, किनभने नेक्स्ट टुर्नामेन्ट रेजिस्टर गर्न तपाईँहरूलाई नै सजिलो हुन्छ गाइज है।
दाइ।
किनभने पछि फेरि उयो हुनु भन्दाखेरि म एड छु अलरेडी भन्दाखेरि त्यहीँनिर त्यही अनुसारले हामीले तपाईँलाई रेजिस्टर गराइन्छ।
हजुर। बुटोला है, बुटोला।
फाइनल भइसक्यो।
अनलाइन।
बुटोला, बुटोला है, अर्को हप्ता ठ्याक्कै, अर्को हप्ता ठ्याक्कै।
ए कोसी त हो।
के
बिजु त कसलाई हो, बुटोला बुटोला भनेको।
होइन हौ, यहाँ टफ भाइले भन्दैछ।
टप भाइ बोलेको होइन के हो रिबु तिमी कोमामै हो
ए
कसले जित्यो फाइनल?
र?
N1 iPad angry भाइ भयो, and then N1 phone tough भाइ भयो, एन्ड then त्यस पछाडि
Best player of Nepal.
championship best player of Nepal चाहिँ एङ्ग्रीले लिएर गयो, एडी एङ्ग्रीले।
च्याम्पियन।
हबिब खतरा प्लेयर हो कि के फ्रिक अरे खतरा नेक्स्ट
अब एम
You will see in next tournament.
इन्टरनेसनलमा आउँछ यो प्लेयरमा, यो प्लेयर
देख्न पाइनेछ चाँडै।
W Habib.
Next टुर्नामेन्टमा आउँछ यो player.
यसलाई चाहिँ
Get ready for it guys, something big is coming. W Habib देख्नेवाला हुनुहुन्छ तपाईँहरूले छिटै।
हाँ मेरा बात हो रहा है, मेरा बात हो रहा है।
स्माइल है केटा, केही लुकेको छ।
हबिब sure we are ready.
जाटो हो हबीब।
योपालि त
हाँ ये देखो, ये देखो, म्यूट करो, ये नेवांग को mute करो।
Give him, give him, Habib, give him, give him.
नेपालमा
It's okay, it's okay.
L ए नेवांग नेवांग, ए नेवांग लाडो चूस गांडू।
नै नेक्स्ट टुर्नामेन्टमा आउँदैछ हबिब। ऐसा नहीं बोलने का अभी, ऐसा नहीं नहीं, वो बहुत गंदा बात है।
योपालि त फर्स्ट सेकेन्ड थर्डलाई मात्र रहेछ होइन?
अलिक ठुलो बोल्नु न।
नहीं वो हमको गाली दिया।
International player coming soon.
योपालि त फर्स्ट सेकेन्ड थर्डसम्मको लागि मात्र रहेछ कि प्राइस 10सम्मै थियो।
Say Habib, more, more, more.
पहिला पहिला
बल्ल
ना ना ना, बस बस बस, फ्रीक नाराज हो जाएगा,
यस्तो हुन्छ क्या, पहिला पहिला
बल्ल खाए, बल्ल मजा आयो।
freak will get sad.
One, trust me, trust me.
वैसा नहीं, वैसा नहीं बोलना है अभी, इधर लड़की भी है।
हबीब मत बोल मत बोल मत बोल मत कर।
Sorry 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 sorry, ये हरामी रिपोम को बोला।
फर्स्टदेखि फोर्थसम्म के भन्नुभएको? फर्स्टदेखि फोर्थसम्म ममता?
अब ममता त डेट जाने भनिसक्छ, अब के दाजु हजुर।
होइन, म अलिक बिजी छु, भ्याउँदिनँ ममता फेरि डेट जान चाहिँ।
फर्स्टदेखि फोर्थसम्म अरे।
होइन,
क्युआर
हल्का सकेछ।
दाइ, भास्कर।
कसको क्युआर? मेरो क्युआर कि प्लेयरको क्युआर?
ए देऊ अरे के ऊ टप भाइलाई
ए
तिम्रो नदिए नबनाइ बनाउनु।
2000 एङ्ग्री भाइलाई 1000।
तिमीहरूको प्लेयरको फर्स्टदेखि फोर्थसम्मको प्लेयरले क्युआर दिनुहोस् अरे ममताजीलाई।
ए हो ल ममताजी इन्स्टा दिनु त मेसेज हानि।
नत्र एकैचोटि म्यानेजमेन्टमा हालेर म्यानेजमेन्टले डिस्ट्रिब्युट गरिदिइहाल्छ नि।
ए ए बिजु
के गर्नु ब्याड लक सरी ल रिपु
अँ, भोलि एकैचोटि हालिदिनु हुन्छ कि सबैले?
नभए म्यानेजमेन्टले क्युआर दिनुहुन्छ, हजुरले त्यहीँ हालिदिनु भयो भने पनि हुन्छ। ममता गेमिङ
के गर्नुहुन्छ भन्नु ल, म फलो
के ममताले पहिला
भास्कर दाइ,
हान्छु नत्र।
फ्रिकु तपाईँको टफ सालो भयो अरे।
अब क्लासिक खेल्दै बसौँ भोलिबाट। भोलिबाट क्लासिक खेल्दै बस्छौँ।
अब त्यो दाजु त्यो 4th 5th 6 7 त्यो थर्ड फोर्थ तिनीहरू चाहिँ के 5 दिनपछि गर्ने?
अँ एक हप्ता
होस्टेल
5 दिनपछि
पछि।
होस्टेल जानुभन्दा अगाडि N1, hostel जानुभन्दा अगाडि N1 भएर गइयो।
गर्ने?
अब एक हप्ता टाइम दिएर
अँ
अनि त्यसपछि गरौँला।
ल।
टाइम दिएर गर।
किनभने ग्राइन्ड गर्ने टाइम पनि हुन्छ नि त। आज उयो चाहिँ सकाउन मन थियो थर्डको लागि चाहिँ होइन, तर प्लेयरहरू लेट भयो नि त आज 2 बजिसक्यो, 3 बजिसक्यो। इको आयो, कसको इको आयो? कसको इको आयो?
यो म्युट म्युट।
म्युट इको आएर आयो।
अबे अबे गेम मत खेल इको आयो।
फाइनल को को खेलेको फोनमा? टफ र रेन्जर। टफ भाइ आज जस्तो फ्रिकलाई रिसाउने नगर है अरे।
म र
ओहो होइन, भाइहरूले नजानेर हो त्यो, सिकाउन पर्छ क्या कहिलेकाहीँ, अलिअलि गाली पनि गर्न पर्छ क्या भाइहरूलाई। माया त छँदैछ नि भाइहरूलाई, माया त सधैँ गरि नै रहेको हो, कहिलेकाहीँ यसो हल्का गाली पनि गर्नुपर्छ क्या।
ओहो ममता चाहिँ इन्स्टा चाहिँ हेरिदिउँ न त अनि।
कहिलेकाहीँ अलि धेरै भएर आजको जस्तो पारा देख्न पाइन्छ।
म पनि भाइ हो है अरे। ले
ममताले फेरि दाइ रिसाएको देख्नै सकेनन् कि त भाइ, बुझ बुझ न।
हाम्रो अङ्कलको जुजु दाईलाई कसरी thank you भनौँ?
भाइ मलाई thank you भन्दा नि होइन, मलाई thank you पनि पर्दैन भाइ होइन।
अर्कोचोटि टुर्नामेन्टमा मिस्टेक गर्ने काम चाहिँ नगर।
अर्कोचोटि चाहिँ त्यो मिस्टेक सुधार भाइ, त्यही नै ठुलो कुरा मेरो लागि। टफ भाइ बुझ्यौ नि, तिमीले thank you पनि पर्दैन, के पनि पर्दैन, अर्को पालि सुधार, त्यति भए पुग्छ मलाई।
यो भाइले फोनमा होइन, फोनमा यो भाइको लिडले गर्दा बाँचेको हो नि यो भाइ। यो भाइले यति डोमिनेट हान्यो कि फोनमा होइन, यो भाइको माइनस हुँदा हुँदै पनि लिडले गर्दा बाँचेको हो क्या यो भाइ। तपाईँको एउटा गेममा यो भाइले 11 समथिङ कति हानेको थियो पोइन्ट होइन, अनि तपाईँको 5 माइनस थियो क्या यो भाइको, अझ 1 पोइन्टले जितेको त्यो म्याच, त्यस्तोसम्म भएको थियो क्या।
अँ।
मुटु चसक्क भयो खाना सर्किन्छ भनेर कति पिर लाग्यो अरे।
इजी हो फोनमा त।
ए हो, विन को भयो दाइ? पियारी I'm coming let's go अरे। म त निस्केँ है। हुन्छ हुन्छ आर्नेट part, take care take care. म बाँच्दिनँ होला अब धेरै। वाउ बना कान्छा अरे। विन को भयो? AD Angry champion, champion, the best player of Nepal TDM, the best TDM player of Nepal is AD Angry. को कोले जित्यो? एकजनाले जित्छ नि हो, कस्तो को कोले जित्छ भन्छ फेरि एल्ड्रिक चाहिँ।
बच्चा हो नि त, थाहा नै होइन टुर्नामेन्ट के हुन्छ भनेर।
हाबिबको गेम हेरिदिउँ न त। होइन होइन नदेखाम कातीले ह्याकर भन्छौ क्या, अहिले देखायो भने त।
हाम्रो आकुमा भाइकोलाई पनि दुई चार शब्द जाओस् न त। बास भाइ,
कातिले कोमामा पुग्न सक्ला यार।
हजुर हजुर दाइ, हजुर हजुर।
खै आकुमा भाइकोलाई पनि दुई चार शब्द जाओस् न त, कहाँ गयो भाइ? भर्खर देखाएको
सिक्रेट वेपन हो क्या यो।
ए साँच्ची अकुमा, हाम्रो अकुमा त अनि डेन्जर हो नि त फेरि, फुल सपोर्टर एकदम मेन ब्याकबोन
काइडो कतिमा पुग्यो?
को हो को हो?
अकुमा। अकुमा अकुमा।
आकुमा भाइ।
अँ आकुमा भाइ सुतेछ।
खोइ भर्खर अन देखाएको थिएँ मैले, भाइ कहाँ गयो?
ओए भाइ आउ न लबीमा आउ न आकुमा भाइ यार, he is the
दाइहरूले छुट्यायो भन्नु अघि
आकुमा।
backbone यार।
दाइ आऊ त यहाँ लबीमा।
अँ यो टुर्नामेन्टको होइन ऊ ब्याकबोन नै आकुमा भाइ हो है, बाई the way guys. उयो धन्नै बिर्सेको यार भाइलाई रनमतीको बिहान। भाइ यसो कमेन्ट समेन्ट पनि गर न, ठ्याक्कै याद आउँछ नि ल्याम नाम लिन्छ कि लिँदैन दाइहरूले भनेर बसिरहेछ।
मैले ठ्याक्क सम्झेँ अहिले त्यो अहिले त्यही भाइ त्यही चेक गरेको बसिरहेको
कसम यो टुर्नामेन्टको ब्याकबोनै आकुमा भाइ हो क्या गाइज। तपाईँको एडिटिङदेखि लिएर तपाईँको सबै कुरा बनाउने नै ऊ हो क्या, त्यो हुन्छ नि प्लेयर रेजिस्ट्रेसनदेखि लिएर यस्तो मेहनत गर्ने नि।
ए सिबीलाई कल हानौँ न।
ओहो यो भाइले कसम thank you यार मेरो भाइ, thank you so much Akuma भाइ।
दाजु
हजुर
सिबीलाई कल हानौँ न।
सिबीलाई भोलि भोलि, आज छोडिदिउँ, आज त जसन मनाउन दिने हो क्या।
होइन
यिनीहरू त प्रिन्सिपलसँगै कुरा गरेको रहेछन् नि त, कि एङ्ग्रीले हो कि कसले हो?
भन्ने के त्यसलाई,
Welcome to the lobby Akuma भाइ, दुई शब्द देऊ कान्छा।
के छ
त्यो मुजीलाई त्यो सिबीलाई फोन गरेर गाली गरौँ।
के भन्नु हौ दाइ, म चाहिँ फेरि
बोल न, जे बोल्ने
भन न
कुराहरूले भइसकेको रहेछ हाम्रो।
गाली नगर न।
भन्ने कुरा सबै जुजुदाहरूले भन्नु भइसक्यो त।
मैले त केही
रुमाल कसले ठोक्यो अरे मम्मीले।
तपाईँ प्यानिक चाहिँ नभएन नि।
दाइ बिहान 8 बजे कल हान्थ्यौ हामी स्कुलमा हुँदा। आएकोमा भाइ बोल न, दुई तिन शब्द बोल न।
साँच्चीकै स्कुलमा कल हान्नुपर्ने है यिनीहरूको।
के भन्नु हौ दाइ, म त।
कस्तो भयो त तिम्रो अनुभव, एक्सपिरियन्स कस्तो भयो त टर्नी?
अनुभव त ओभर राम्रो हुने, म्यानेजमेन्टमा जुजुदाहरूसँग बस्दा त
बोल बोल।
सिक्न पायो आफूले नि।
बाई।
एडी एङ्ग्री, एडी एङ्ग्री, एडी एङ्ग्री पोपो। मलाई त ओभर खुसी लागेको छ अरे, हाँसिदेऊ नि त एकचोटि। मनिष चिन्छु सर, ल म हानौँ न कल दाइ अरे।
बासलाई सुते कि के हो?
कसले जित्यो? एङ्ग्रीले जित्यो नि। एउटै स्कुलको बच्चाहरू है दुईजना
त्यही त नि।
च्याम्पियनसिप खेलिदिरह नि, कस्तो बिटिहाल्छन् होला स्कुलमा गएर यो दुइटाले है।
खेलाइ खेलाइ पुगेको हो।
अब पायो पायो भन्न पायो भाइ, अब त होइन, हानेपछि त भन्न पाइहाल्यो नि।
एङ्ग्री भाइ अब जे बोल्यो नि पायो तिमीले।
ए अब त दिल खोलेर मन खोलेर भन्न पाइयो।
ए लबीमा को आउँछ यार, छ्या यसो तान्दैन।
कुन लभिङ पब्जीको? तर यमराज दाइ कस्तो गरे? टफ भाइलाई नि कङ्ग्रेचुलेसन फोन #1। टफ भाइलाई नि कङ्ग्रेचुलेसन हो, फोन #1 प्लस च्याम्पियनसिपको त्यो उयो पनि।
हेलो दाइ,
हजुर
ग्लिच भयो जस्तो छ है।
हेलो हेलो
म त ग्लिच भयो भनेको।
भाइ, कोही बोलेकै छैन, सारा माइक फोटो राखेको छ यहाँ।
आएकोमा भाइ बोलेनौ कान्छा,
ले सकिसक्यो त हौ दाइ।
अलिक मजाले बोल न हौ, अनि अरू बेला त बोल्छौ त हौ गेम खेल्दा त।
प्रिन्सेस चाहिँ को हो, कहाँबाट कसरी बोलाउनु?
Hello. Hi guys.
Hello hello,
How are you, Freak?
Bye.
I'm good, Princess. How are you?
Alhamdulillah, good. How are you doing?
I'm doing great. Do you miss Reaper?
Good.
Princess?
But you guys sit in our lobby or you playing or what you doing, guys?
No, we're talking, we're talking. Just now tournament finished, so we're talking about tournaments.
Ah, okay.
ए के बोलेको?
Tournament, talk, tournament, tournament.
ए को हो लिडर हटाउँदै यसलाई फाल।
I'm out of all that. You guys talk, no problem. I'm bought for that.
Why Reaper is not talking?
I don't know.
ममता दिदी गेस्टमा आउनु त।
Hey, Pew. Hello.
म
Reaper is not talking.
You think he's
पब्जीमा छैन कि, पब्जीमा छैन म।
Oh, he is not in PUBG. He is in live right now.
busy?
You can hear him in live.
Okay. Oh, you're live.
भाइ म काममा छु है, काममा हुनुहुन्छ अरे ममता दिदी।
Didn't know that. Wait, let me see.
म सुनिरहेको छु।
Okay, I'm coming.
फ्रिक जल्यो, आगो लाग्यो रे, आगो लाग्यो दमकल बोलाउन। स्टार्ट फर निस्किनु दाइ अरे, किन
म सुन्नु, यो ममता दिदीलाई माथि बोलाइछु न प्लिज यो गेस्टमा।
काममा हुनुहुन्छ अरे? फ्रिक दिदी नभन न अरे।
काममा हुनुहुन्छ अरे।
हट।
फ्रिक दिदी नभन्नु, मुटु दुख्यो। ओ अनि कहाँ दिदी भन्नु, दिदी भन्छु हजुरले, कहाँ दिदी भनेको थियो नि त।
फ्रिक, ये इंटरनेशनल टूर्नामेंट कब है?
अभी अभी अनाउन्समेन्ट आएगा, अभी आज ही खत्म हुआ।
ल म चाहिँ निस्केँ ल केटा।
ल ल ल ल ल, thank you management, thank you Basu, thank you Akuma भाइ।
धन्यवाद।
यस्तो साथ दिएकोमा म त भाग्दिएको भाग्दै गरेको है।
Thank you everyone for making this possible.
जुजुले
ल।
प्रेसर र टाउको कसकोमा पऱ्यो त्यो मलाई
बासु जुजुले कल गरेको गरे गर्थ्यो।
बासु जुजुले कल गरेको
दाइ
आज म गायब भइसकेको थिएँ,
गरे गर्थ्यो। पिओबी हेर्न पठाइदिनु पर्ला जस्तो छ।
बासु जुजुले कल गरेको गरे गर्थ्यो।
आज गायब भइसकेको थिएँ म।
पिओबी हेर्न पठाइदिउँ दाइ अब सब ठिक होला।
अघि सुत्ने बेला पनि तिम्रो कल आएको थियो नि जुजु, कतिचोटि गरेको थियौ त, त्यति बेला पनि मैले कल आएको थाहा पाएको नि, जबरजस्ती आँखा चिम्लेको नि।
अँ
ए।
त्यसलाई भाइ भन्नु मैले अब।
ए टाउको दुखिसकेको थियो क्या मैले, जुजुले उठाओस् सबै टाउको दुखाइ कामहरू भनेर।
तिमीलाई त्यति कुरा सुन्दा टाउको दुख्छ, मलाई के भएको सोच त एकचोटि। मलाई सेमीसम्म केही प्रेसर फिल भएको थिएन कि, जब त्यो रन सुरु भयो नि।
मलाई नि तिमी रिसाउँदा कल गरौँ गरौँ भएको थियो अरे।
थेट ममता दिदी के भनेको त्यस्तो?
दिदी दिदी डेट जान्छु
सोच्नु नै मन छैन।
भेना त ओभर म्यानेजमेन्ट।
भनिसक्यो नि, हजुर दिदी भनिसक्यो।
सफाइ दिदीलाई सम्झाउ है।
ममता दिदीलाई हाम्रो दाईको के कुरा एकदम हुन्छ नि, एकदम ठिक लाग्ने कुरा के लाग्यो भन त,
खाना खान बिर्स्यो भने चाहिँ के भएको होला आज हालत?
सुनिदिउँ।
खाना
सब पिओबी बढाइदिउँ न फ्रिक दाले हेर्नुहुन्छ अब।
निष्ठुरी हेर न।
वाट्सएप डिलिट गरेर भएको छ।
निष्ठुरी भेना बन्ने अरे नि त, अनि सालो टफ भाइलाई बनाउने अरे।
ए होइन होइन,
ए भगवान्।
मेरो भाइलाई चान्स दियो अरे। ए त्यो कुरा मन परेको। चान्स कहाँ, चान्सको लागि के थियो र? उनीहरू त डिजर्भिङ भएर अगाडि गएको प्लेयरहरू हो।
चान्सको कुरा होइन कि हजुरलाई चाहिँ मनपर्ने कुरा भनेको कस्तो भाइतिर गएको र।
भाइको चान्समा तिमीले त फ्रिकलाई चान्स हान्दैछौ। ए ठिक छ त। सालो भनिहाल्यो, खुसी लाग्यो।
निष्ठुरीलाई कस्तो पेल्दैछ यार रिफ्लेक्सले। निष्ठुरी भन्दा ठिक कुमारी बसेको राम्रो अरे।
अबुई
सबैजना लाइनमा। दाइ टफलाई भनिदिनु नेक्स्टबाट चान्स दिन्न होइन।
को यो बिटिएफ साइल भनेको?
साहिल भाइ क्या 60 FPS वाला हौ। म जित्न सक्छु टुर्नामेन्ट भने।
के हो साहिल भाइ?
ए ए के म 60 FPS ले टुर्नामेन्ट उठाउन सक्छु दाइ भन्ने?
अँ।
ए भाइ त अनि अस्ति झ्याप भएर लाइभ आएको थियो त, अनि त्यो धन्नै त्यो वाकेर सेतै फिस निकालेको थियो, मैले देखेको थिएँ।
राम्रो
60 एफएसबाट नि, 60 एफएसबाट नि ऱ्याङ्किङ छिर्न
ए साहिल भाइ।
ल ल केटा निस्क्यो अब चाहिँ मलाई।
सक्दैन।
Good night.